सरकारमा रहेका सबै दलले एमसीसी पास गर्न तयार भएपछि काठमाडौँमा निकै ठुलो हंगामा। नेपाली सेनाले 3 दिने बृहत प्रदर्शन गर्ने। एमसीसी फागुन 16 गतेसम्म पारित नभए फिर्ता लैजान्छौँ भन्ने अमेरिकाबाट खबर आयो। नेपाली काङ्ग्रेस एमसीसीमा वासिङटन डिसी र बेजिङको वाक युद्ध, अब नेपालले के गर्ने? नेपाली नेताहरू रमिते बन्दै। भोलिको सांसद बैठकको कार्यसूचीमा राखिएन एमसीसी। मन्त्रीले एमसीसीको पक्षमा मत दिनुपर्ने हुन सक्ने, सांसदले बहिष्कार गर्न सक्ने। प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डका यस्ता छन् छुट्टा छुट्टै दाउ। पुरा जानकारी। झुक्काएर हालेको सिन्दुरको काम छैन, सदस्यता फ्याँकिदिनुहोस्, एमालेमा आउनुहोस्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। पाँच दलीय गठबन्धन स्वार्थी समूहको अखडा भएको केपी शर्मा ओलीको आरोप। गठबन्धनलाई पानी मुनिबाट निकालेर भए पनि ठेगाना लगाई छाड्छु केपी शर्मा ओली। एमसीसी सांसदमा टेबल गर्ने मात्रै होइन, आर्थिक सहायताको हिसाबले स्वीकार गर्ने निर्णय भएको छ। रामकुमारी झाँक्री। एमसीसीमा नेता उपेन्द्र यादवको रहस्यमय भूमिका। एमसीसी बारे जसपा अझै अनिर्णित। अन्तत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल गलेरै छोडे। आइतबार एमसीसी सम्झौता सांसदमा टेबल गर्न प्रचण्ड र माधव कुमार नेपाल सहमत। सहमत भएसँगै काठमाडौँमा जताततै भीषण आन्दोलन। गठबन्धन जोगाउन अन्तत माधव कुमार नेपालको पनि भयो युटर्न। देउबा अनिर्णित, प्रचण्ड रणनीति बुन्दै नेपाल हिप छाडे, झलनाथको दुर्सानयुक्त अभिव्यक्ति। र एकाएक भोलि आइतबार 8 गते एमसीसी पास गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, प्रधानमन्त्री शेरबहादुर देउबा लगायतका सरकारमा रहेका दलहरू सहमति बनेपछि काठमाडौँमा भयो भीषण आन्दोलन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि र नो एमसीसी भन्नको लागि यो भिडियोलाई एउटा सानो लाइक दिन पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला एउटा सानो जानकारी दिन चाहे। दर्शकबिन, राणाहरू शक्ति र सत्ताको लागि लड्थे, उनीहरू विकास पनि गर्थे, तर राष्ट्रको मामलामा कसैसँग एक इन्च पनि झुक्दैनथे। 19 तोपको सलामी दिन्छस् भने मात्र तेरो देश आउँछु, नत्र आउँदिन भनेर बेलायतलाई नेपाली राणाहरूले ठाडै हप्काउने गर्थे। हो दर्शकबिन, फागुन 7 गतेले जङ्गबहादुरलाई त लग्यो, तर नवलेन्डोप नेताहरूलाई डामेर छोडेको, सिङ फुलेको साँडे जस्तो अनुशासनहीन, अनैतिक र अराजक बनाएको छ। नेपालमा अब फेरि अर्को फागुन 7 बिउतिन पर्छ। हो दर्शकबिन, नेपालमा अब फेरि अर्को जङ्गबहादुरको उदय भयो भने मात्र नेपाललाई आजसम्म बचाउन सकिन्छ। दर्शकबिन, भोलि पनि बचाउन सकिन्छ, होइन भने यी सबै भ्रष्टाचारीले नेपाल आमाको छातीमा बुट बजार्ने पक्का देखिएको छ। दर्शकबिन, एमसीसीकै कारण हिंसा भड्किएको छ नेपालमा। हो, हिजो शान्ति रहेको नेपाल आज एमसीसीकै कारणले हिंसा भड्किरहेको छ। घाँटीमा डलरको घन्टी झुन्डाएर नेपाली भूमिमा दौड गर्ने सोच बनाएका अमेरिकन साम्राज्यवादका घोडाहरूले नेपाललाई शान्ति के हो सिकाउन पर्दैन। हामी नेपाली जनताहरू शान्तिसँग बाँचिरहेका थियौँ। हिंसा भड्काउने र नेपाली नेपाली बीच लडाउने 55 अर्ब रुपियाँ तुरुन्तै फिर्ता लैजाऊ अनि हाम्रो राष्ट्रिय मामलामा अमेरिका र चीन दुवै चुप लागेर बस भनेर तपाईहरूले भन्न सक्नुहुन्छ कि नै? दर्शकबिन, छातीमा हात राखेर अवश्य पनि तपाईहरूले सोच्न जरुरी आएको छ। के गर्नुपर्छ के गर्नु पर्दैन त्यो हामी नेपालीहरूलाई राम्रोसँग थाहा छ। त्यसपछि नेपालका राष्ट्रघातीलाई कसरी देशभित्रै ठेगाना लगाउनुपर्छ त्यो पनि हामीलाई राम्रैसँग थाहा छ। दर्शकबिन, तपाईहरूले त्यसैले अवश्य पनि एमसीसी नेपालको लागि छ या छैन विश्लेषण गर्न र सोच्न जरुरी रहेको छ। यसै पनि भोलि 5 दलका गठबन्धनका नेताहरूले एमसीसी टेबल गर्ने भएका छन्। दर्शकबिन, तपाईहरू के प्रतिक्रिया दिनुहुन्छ? आउनुहोस् पहिलो समाचारतर्फ लागौँ।
दर्शकबिन, भोलि आइतबार अर्थात् 8 गते एमसीसी सम्झौता सांसदमा टेबल गर्न प्रचण्ड र माधव कुमार नेपाल सहमत भएका छन्। भोलि आइतबार एमसीसी सम्झौता सांसदमा टेबल हुने पक्का भएको छ। सत्ता गठबन्धनमा भएको छलफलमा एमसीसी टेबल गर्न माओवादी केन्द्र र एकीकृत समाजवादी सहमत भएसँगै आइतबार सांसदमा पेश हुने भएको हो। अमेरिकाको निरन्तर दबाव र प्रधानमन्त्री शेरबहादुरको देउबाको प्रयासपछि सो निकासा निकालिएपछि नेपाली जनताहरू निराश बनेका छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अहिलेको गठबन्धन जसरी पनि जोगाउनका लागि एमसीसी सांसदमा टेबल गर्न सहमत भएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 5 महिना अघि एमसीसीलाई संयुक्त पत्र लेखेर 28 फेब्रुअरीभित्र निर्णय दिने प्रतिबद्धता जनाएका थिए। अमेरिकाले 4 वर्ष अघि भएको एमसीसी सम्झौता 16 फागुन 28 फेब्रुअरीभित्र सांसदबाट अनुमोदन नभई फिर्ता हुन सक्ने भन्दै अनुमोदन गर्न दबाव बढाइरहेको छ। शनिबार बसेको एकीकृत समाजवादीको पोलिट ब्युरो बैठकले एमसीसी सांसदमा टेबल गर्नुपर्ने निष्कर्ष निकालेको छ। यसबारे अन्तिम निर्णय भोलि सांसद बैठकबाट बस्ने सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले गर्ने जानकारी दिएको छ। प्रचण्ड र नेपालले सांसदमा टेबल गर्न सहमति जनाए पनि एमसीसी सम्झौता संशोधन नगरी छलफल र निर्णयार्थ प्रस्तुत गर्न नसकिने अडान उनीहरूमा रहेका छन्। दर्शकबिन, अडान पनि कस्तो अडान, तर भोलि एमसीसी टेबल गर्ने अडान उनीहरूले लिएका छन्। आइतबार एमसीसी सम्झौता सांसदमा टेबल गर्न प्रचण्ड र माधव कुमार नेपाल सहमत भएपछि नेपाली जनताहरू यति बेला आक्रोशित भएर सडकमा समेत उत्रिन थालेका छन्। दर्शकबिन, भोलि के हुन्छ त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, अन्तत भोलि आइतबार एमसीसी सम्झौता सांसदमा टेबल हुने पक्का भएको छ। सत्ता गठबन्धनमा भएको छलफलमा एमसीसी टेबल गर्न माओवादी केन्द्र र एकीकृत समाजवादी सहमत भएसँगै आइतबार सांसदमा पेश हुने पक्का भएको हो। अमेरिकाको निरन्तर दबाव र प्रधानमन्त्री शेरबहादुर देउबाको प्रयासपछि सो निकास निकालिएको हो। अन्तत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हार खाएका छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अहिलेको गठबन्धन जसरी पनि जोगाउनका लागि एमसीसी सांसदमा टेबल गर्न सहमत भएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादीका अध्यक्ष प्रचण्डले 5 महिना अघि एमसीसीलाई संयुक्त पत्र लेखेर 28 फेब्रुअरीभित्र निर्णय दिने प्रतिबद्धता जनाएका थिए। अमेरिकाले 4 वर्ष अघि भएको एमसीसी सम्झौता फागुन 16 28 फेब्रुअरीभित्र सांसदबाट अनुमोदन नभई फिर्ता हुन सक्ने भन्दै अनुमोदन गर्न दबाव बढाएको छ। शनिबार बसेको एकीकृत समाजवादीको पोलिट ब्युरो बैठकले एमसीसी सांसदमा टेबल गर्नुपर्ने निष्कर्ष निकालेको छ। यसबारे अन्तिम निर्णय भोलि संसद बैठक अघि बस्ने सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले गर्ने बताएको छ। प्रचण्ड र माधव कुमार नेपालले सांसदमा टेबल गर्न सहमति जनाए पनि एमसीसी सम्झौता संशोधन नगरी छलफल र निर्णयार्थ प्रस्तुत गर्न नसकिने अडानमा उनीहरू रहेका छन्। दर्शकबिन, अन्तत तपाईहरूले के भन्न चाहनुहुन्छ यसको बारेमा प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच दर्शकबिन, गठबन्धन जोगाउन माधव कुमार नेपाल समेत युटर्न भएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धन जोगाउन रणनीतिक चतुर्थ्या देखाएका हुन्। उनले 6 फागुनको सत्ता गठबन्धनको बैठकमा एमसीसी टेबल गर्ने सहमति बनाउन भूमिका खेलेका थिए। यही अनुसार आज पार्टी बैठक डाकेर एमसीसी टेबल गर्न दिने निर्णय समेत उनकै गराउन सकेका छन्। नेकपा यसका नेता झलनाथ खनाल एमसीसी टेबल नै गर्न दिन नहुने पक्षमा थिए। उनले सार्वजनिक रूपमै एमसीसी टेबल गरेमा दुर्घटना हुन सक्ने बेला बताएका थिए, तर पार्टी बैठकमा उनको केही चलेन भने अन्तत एमसीसी टेबल गर्न नेकपा एस तयार भएको हो। दर्शकबिन, माधव कुमार नेपालले एमसीसी टेबल गर्ने पक्ष लिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि लचिली भइसकेको बुझिएको छ। प्रचण्डले पनि एमसीसी टेबल गर्न अवरोध नगर्ने समेत बताइएको छ। दर्शकबिन, अन्तत भोलि आइतबार जसरी पनि एमसीसी टेबल हुने बताइएको हो। दर्शकबिन, यसैबीच यो देश कसैको पेवा होइन, मनलाग्दी गर्न जनभावना विपरीत एमसीसी पास गर्न कुनै हालतमा दिँदैनौँ भन्दै नेपाली सेनाहरू समेत यति बेला जङ्गिएका छन्। हो दर्शकबिन, सङ्कटको अवस्था देखा परेका बेला प्रधान सेनापति प्रभुराम शर्माले अर्थपूर्ण अभिव्यक्ति दिएपछि नेपालमा उनको चर्चा चलिरहेको छ। नेपाल देशको रक्षाका लागि नेपाली सेना कटिबद्धता भएको भन्दै शर्माले कहीँ कतैबाट पनि देशमाथि खतरा भएमा सेनाले जस्तो सुकै कदम चाल्न पनि तयार रहेको बताएका छन्। सेनाप्रति नागरिकको विश्वास गुम्न नदिने समेत प्रतिबद्धता दिएका प्रधान सेनापति शर्माले बताएका हुन्। दर्शकबिन, बुधबार मकवानपुरको ऐतिहासिक चिसापानी गढको संरक्षण पूर्वाधार निर्णय कार्यको शिलान्यास गर्दै शर्माले चिसापानी गढ पहिले पनि सामरिक युद्धको रूपमा महत्त्वपूर्ण रहेको र अहिले पनि महत्त्वपूर्ण रहेको बताएका छन्।